हाम्रो चाहिँ ढोरपाटनको लागि गेम खेल्नको लागि हाम्रो ढो.न.पा-६ का खेलाडीहरू आइसक्नु भएको छ। यतातिर हाम्रो पर्बत आम्जा मगर हुनुहुन्छ। यतातिर हाम्रो ढो.न.पा-६ को वडा अध्यक्ष उमेश बुढा मगर, अपिल छन्त्याल भाइ छन् यता। यतातिर कुमार छन्त्याल हुनुहुन्छ सेटर।
कफी खुवाउनुहोस् ल। यता पनि धेरै छ पानी। पोहोर भन्दा दुब्लाइसक्यो नि। दुधको पनि कालो। सेतै खाएर।
अहिले चाहिँ उहाँहरू चाहिँ बुर्तिबाङमा रहेको चालिसे होटल एन्ड लजमा आइपुग्नु भएको छ। ढोरपाटनमा चाहिँ खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता रहेको छ। त्यो खेल्नका लागि यति बेला ढो.न.पा-६ का खेलाडीहरू आइसक्नु भएको छ। लास्ट इयर चाहिँ च्याम्पियन भएको थियो ढो.न.पा-६। इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ पर्वत आम्जा मगर यहाँनिर हुनुहुन्छ, उहाँ नि आउनुभएको छ, योपालि पनि आउनुभएको छ। त्यसै गरी M Chhetri tiptop help Nepal sports club, त्यस्तै गरी गण्डकी प्रदेशका खेलाडी एम क्षेत्री अनि एडी भाइ विश्वास अधिकारी पनि आउँदैछन्। टिम बबाल छ है। ढो.न.पा-६ को वडा अध्यक्ष उमेश बुढा मगरज्यू यहीँ हुनुहुन्छ। यतातिर हाम्रो बागलुङ जिल्ला भलिबल सङ्घमा पर्न सफल कमल विक भाइ पनि छन्।
खाना खाइएन के हो?
म यो अपडेटहरू तपाईँहरूलाई दिइराख्नेछु। कृपया च्यानललाई अन्तिमसम्म, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। एडी र एम क्षेत्री चाहिँ बाटोमा आउँदै हुनुहुन्छ।
यसले केही भेटेन।
अब चाहिँ ढो.न.पा-६ को टिम चाहिँ यहाँबाट ढोरपाटनतर्फ प्रस्थान गर्नेछ। जनै पूर्णिमा मेलाको अवसरमा आयोजना हुने, प्रत्येक वर्ष आयोजना हुने जनै पूर्णिमा मेलामा वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, जसमा 3जना खेलाडी चाहिँ बाहिर हाल्न मिल्ने हुन्छ। त्यसको लागि चाहिँ अब ढोरनापाको टिमको रेडी भइसकेको छ। एम क्षेत्री र एडी आउँदैछन्। त्यसपछि अब टोली चाहिँ यहाँबाट ढोरपाटनतर्फ प्रस्थान गर्नेछ। पर्वत आम्जा मगर आउनुभएको छ गेम खेल्नका लागि। स्वागत छ तपाईँलाई।
धन्यवाद, thank you.
Last year पनि आउनुभएको थियो यो इयर, अनि योपालि हाम्रो ढो.न.पा-६मा को को हुनुहुन्छ प्लेयरहरू?
लास्ट इयर पनि आएको थियो। अहिले चाहिँ प्लेयर बाहिरी वडामा 3जना बाहिरको, एकजना म अनि गण्डकी प्रदेशका मिडल ब्लकर विश्वास अधिकारी, त्यसै गरी गण्डकी, त्यसै गरी टिपटप हेल्थ नेपाल टिम सफल याम क्षेत्री लगायत हाम्रो टिम अहिले पनि राम्रो छ, हेरौँ।
हजुर, लास्ट इयर चाहिँ च्याम्पियन बनेको थियो, अर्थात् प्रथम स्थान हासिल गर्न सफल भएको थियो ढोरपाटनमा जुन आयोजना गरिएको जनै पूर्णिमा मेलाको अवसरमा आयोजना गरिएको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा। योपालि पनि अब अरू अरू टिमहरू पनि राम्रो भएको हामीलाई जानकारी प्राप्त भएको छ। योपालि कस्तो छ टिम समग्र रूपमा?
समग्रमा टिम अहिले हाम्रो पोहोर सालै खेलेको टिमभन्दा अलि धेरै राम्रो छ, किनकि अरू टिमहरू पनि राम्रो छ भन्ने सुनेको छु।
हजुर,
हेरौँ, गेम खेलौँ, जाउँ, उहाँ गएपछि थाहा हुन्छ।
हस्, धन्यवाद र यो गेमको लागि बेस्ट अफ लक तपाईँलाई।
Thank you, thank you, thank you.
हजुर, हस्।